अनुगमनको सन्दर्भमा यो अनुगमन चाहिँ कस्तो भएको छ भन्दाखेरि उपप्रमुखहरूलाई अल्मल्याउने एउटा ठाउँ जस्तो के इनफ्याक्ट भन्दाखेरि, किन भन्दाखेरि कार्यालयमा कति धेरै खरिद बिक्रीका काम हुन्छन्, त्यहाँ उपप्रमुख उपस्थिति अनिवार्य हुँदैन, अनिवार्य हुँदैन होइन, हुँदै हुँदैन। कतिपय ठेक्का प्रक्रिया र कोटेसनका कामहरू हुन्छन्, त्यहाँ पनि जरुरी छैन। जहाँ उपभोक्ता जो हाम्रा आम सर्वसाधारण होइन दाजुभाइ दिदीबहिनीहरू अथवा भनौँ राजनीतिक दलका कार्यकर्ता, सामाजिक कार्यकर्ता हुनुहुन्छ, त्यहाँनिर चाहिँ कसरी अनुगमन गर्नुपर्छ है भनेर भन्ने चाहिँ आम बुझाइ यसरी विकास गरियो स्थानीय सरकारको सवालमा। त्यसो हुँदाखेरि अब फेरि कानुनले पनि प्रमुख उपप्रमुख अब महिला पुरुष भएको भएर त्यसलाई चाहिँ अब अलिकति मान्यता चाहिँ महिला नै धेरै भन्ने गयो। हुन त अहिले पछि धेरै पुरुषहरू पनि हुनुहुन्छ। त्यो भने चाहिँ उहाँहरूलाई अलि धेरै आलोचित बनाउने र थप प्रोग्रेस गर्ने कुरामा चाहिँ ब्लक गर्ने पो हो कि न, यो पितृसत्तात्मक समाज पनि हो भन्ने पनि लाग्छ के कति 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 सन्दर्भमा।